नमस्कार, म नेचुरोप्याथी थेरापेटिक डाक्टर मनाता राई। हाम्रो 7 वर्षदेखि चलिरहेको सोलो लाइफ नेपालमा आज पहिलो 2083 को पहिलो हामीले सुगर पेसेन्टको चाहिँ एउटा भिडियो तयार गरेका छौँ र हामीसँग युकेबाट आउनुभएका सम्मान सिंह गुरुङ वर्ष 75 को हुनुहुन्छ। उहाँ चाहिँ 15 वर्षदेखि चाहिँ सुगरको औषधि खानुभएको र उहाँलाई चाहिँ अहिले हाम्रो भिडियो देखेपछि एकदमै उत्सुकता र उहाँलाई चाहिँ यहाँको कुराहरूले धेरै प्रोत्साहन सकारात्मक बनाएको हुँदा 2 वर्ष अगाडि उहाँले दबाई छोडिदिनु भएको छ र हजुरहरूले यो बुवाकै मुखबाट सुन्नु सक्नुहुनेछ है त। बुवा हजुर नमस्कार।
नमस्कार।
ल हजुरलाई सबै कुरा चाहिँ 15 वर्ष अगाडि कस्तो किसिमको समस्या थियो?
15 वर्ष पहिले मलाई पेट दुखेको थियो।
हजुर
पेट दुखेर के अरे मेडिकल गएँ।
हजुर
मेडिकलमा जाँदाखेरि सुगर भएछ भनेर सुगरको दबाई खुलाएँ।
हजुर हजुर। अनि त्यस पछाडि त्यो पहिलोचोटि चाहिँ सुगरको रिपोर्ट कति आयो त?
रिपोर्ट त्यतिखेर उहाँको नम्बर र यहाँको नम्बर मिल्दैन।
हजुर
उहाँको त्यही 6-7 त्यस्तै आउँथ्यो।
हजुर
फास्टिङमा खाना खाएर 7-8 आउँथ्यो।
हजुर। त्यसपछि सुगरको औषधि खुवाउनु भयो।
सुगर औषधि खुवाएँ।
हजुर। अनि हजुरलाई सुगरको औषधि कतिबाट सुरु गरे त?
सुगरको औषधि 500 mg मेटफर्मिन।
हजुर। त्यस पछाडि ठिक भयो हजुरको सुगर?
ठिक भएन, त्यत्तिकै भयो। त्यतिकै नै रफ्तार त्यतिकै नै आइरह्यो। बिमार चाहिँ त्यतिकै रहिरहने, नम्बर चाहिँ बढिरहने,
ए सुगरको दबाई पनि बढिरहने, सुगर पनि बढिराख्ने।
बढिराख्ने, सुगरको नम्बर पनि बढिरहने।
अनि इन्सुलिन चाहिँ कति वर्ष पहिलेदेखि लिनुभयो त?
इन्सुलिन चाहिँ योभन्दा 3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि मलाई टिबी भएछ।
हजुर।
टिबी भएर हस्पिटलमा बस्ने बेलामा मेटफर्मिन हटाएर इन्सुलिन लाउनु सुरु गरेँ।
ए मेटफर्मिन चाहिँ पुरै हटाइदियो अनि इन्सुलिन त्यो हजुरले चाहिँ 15 युनिटसम्म इन्सुलिन लगाए भन्नुभएको छ।
हटाइदियो। हजुर,
बिहान बेलुका हो कि एकचोटि?
दिनमा एक, बिहान एकचोटि दिनमा।
ए डक्टरले रेफर गरेको त्यति नै हो?
डाक्टरले इन्सुलिन त्यति नै लगाऊ भन्ने थियो, अझ अझ थप्दै लाने भन्दै थियो।
हजुर। अनि सुगर ब्यालेन्स भयो त?
सुगर ब्यालेन्समा त आयो, तर आफ्नो समस्या त अप्ठ्यारो त त्यति नै भइरह्यो।
हजुर, झन् अप्ठ्यारो हुँदै गयो।
हजुर,
र उहाँले चाहिँ आज यहाँ हामीसँग आउनुभएको 13औँ दिन भयो र उहाँलाई पहिलोचोटि आउँदाखेरि उहाँको सुगर फास्टिङ र पिपीको पनि हामीले मेजरमेन्ट गरेको थियौँ। त्यसको 254 फास्टिङ र पिपीमा चाहिँ 356 देखा परेको थियो। र हिजो हामीले फेरि बुवाको कौतूहलता अनुसार 12औँ दिनमा हामीले फेरि पुनः सुगर टेस्ट गरायौँ। ब्लड रिपोर्टको अनुसार आज उहाँको 157 फास्टिङमा र पिपीमा चाहिँ 254 आएको छ। यसरी 100को फरकमा चाहिँ उहाँको सुगर 12औँ दिनमा नै ब्यालेन्समा आएको छ। र उहाँको खाना भनेको हामीले नेचुरोप्याथी भोजनहरू नै खुवाइरहेका छौँ। उहाँलाई हार्ड एक्सर्साइज, वाकिङ थेरापीहरू गराउँछौँ। अनि बुवाको चाहिँ सुगरको दबाई सेवन गर्नुभन्दा अगाडि उहाँ एकदमै सक्षम, शरीरहरू निरोगी, स्वस्थ, स्वस्थ विचार, स्वस्थ मन थियो। तर बिस्तारै बिस्तारै उहाँलाई चाहिँ गाह्रो हुँदै गयो र यहाँ आइपुग्दा उहाँलाई टाउको ठाडो गरेर हिँड्न नसक्ने, झमझम गर्ने, खुट्टाहरूको नसाहरू पुरै झमझम गरेर दुख्ने, घुँडाहरू पुरै बौडिसकेको र पार्किन्सनको पहिलो लेभल जस्तो उहाँको चाहिँ खुट्टाहरू खुम्चाएर बस्न नसक्ने, हिँड्दाखेरि उहाँलाई घुँडाहरू दुख्ने, सुन्निने र सबै शरीरै झमझम गर्ने समस्याहरू आइरहेको थियो। र बुवा अहिले हजुरले 13औँ दिनमा चाहिँ आज जाँदै हुनुहुन्छ, अनि कस्तो अनुभूति गर्नुभयो त?
अहिले राम्रो भएर जान लागिरहेको छ।
ए राम्रो भइरहेछ। र
झमझम गरे पनि निको भयो, सुगर पनि घटेछ।
हजुर, उहाँ चाहिँ युकेबाट 1 महिनाको लागि मात्र छुट्टीमा आउनुभएको कारणले आफन्तहरूलाई भेट्नलाई र सबै यहाँ हामीसँग पनि 2 हप्ताको लागि कोर्सको लागि आउनुभएको र उहाँलाई चाहिँ 13औँ दिनमा हामीबाट बिदा हुँदैछ। बुवा अनि अब के भन्नुहुन्छ त अरू सुगर, प्रेसर, कोलेस्ट्रोल पीडितहरूलाई?
यो कोलेस्ट्रोल र प्रेसर सुगर भन्ने चाहिँ रोग होइन रहेछ।
हजुर।
त्यति अलिअलि नम्बर बढी देखाउँदैमा दबाई खुवाइदिँदो रहेछ। अनि त्यही दबाईले चाहिँ नि बढाउँदै बढाउँदै लगेर शरीरलाई झन् झन् अप्ठ्यारो पार्दै लाँदो रहेछ।
हजुर। ब्लडमा चाहिँ आधुनिक विज्ञान अनुसार सुगर, युरिक एसिड, हेमोग्लोबिनहरूको अथवा कुनै पनि ब्लड रिपोर्टको मात्रा चाहिँ तलमाथि देखा परेमा त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ त बुवा? के घरेलु खानपान?
त्यही घरेलु खानपिन चाहिँ मेन्टेनेन्स गर्ने।
हजुर।
अनि यो धेरै काम कसरत गर्नुपर्ने रहेछ।
हजुर, सुगर भनेको बलको हो, त्यो बललाई चाहिँ हामीले युटिलाइज गर्नु पर्यो भन्ने कुरा मैले सिकाएँ होइन त बुवा?
हजुर। हजुर। हजुर।
अनि बिहानै उठेर रनिङ गर्ने, अझै सरसफाइ गर्ने, हेभी एक्सर्साइजहरू गर्ने, पसिना निकाल्ने खालको कामहरू गर्ने, त्यसरी चाहिँ मैले चाहिँ उहाँलाई गाइड गरेको छु।
बिहानै दौडिने, हजुर।
र अबको दिनमा चाहिँ उहाँले यही गर्छु भन्ने साथ चाहिँ उहाँले चाहिँ आजको दिन चाहिँ उहाँले जाने योजना बनाउनु रहेको छ। नमस्कार ल बुवा।
हस्।
हजुर।